ओम गुरु। पुर्व जन्म हुन्छ कि हुँदैन? पुर्व जन्म हामीले यो गहिरो अध्ययन अनुसन्धान रिसर्च भइरहेको विषय हो। पहिले जस्तो अन्धकार छैन। अब प्रत्येक व्यक्तिको पुर्व जन्म हुन्छ हुँदैन, यो विषय साह्रै कौतूहलताको विषय पनि हो र अहिलेको मनुष्यले खुब धेरै खोजी गरेको विषय हो। यो विषयमा धेरै लेखहरू यहाँहरूले पाउन सक्नुहुन्छ। तर प्रत्येक व्यक्तिको पुर्व जन्म छ। यदि यहाँले मलाई पर्सनली सोध्नुभयो भने मैले के भन्छु भने पुर्व जन्म छ। पुर्व जन्म किन भन्दाखेरि पुर्व जन्म कसैले गएर आएको छैन, देखेको छैन। पुर्व जन्ममा कसरी थाहा हुन्छ, के प्रमाण छ, हैन? तर अहिलेसम्म त सम्भवतः यहाँहरूलाई पुर्व जन्म एउटा रहस्यमय नै छ। अब यो टेक्नोलोजीको विकास हुँदै जाँदै गर्दाखेरि यो पुर्व जन्मको हामी प्रयोग गरिसकेपछि हामीले धेरै कुराहरू पत्ता लगाउन सक्छौँ। जस्तो फेसबुक आइडी छ, त्यसै गरी इन्स्टाग्राम, टिकटक आइडी लगायत विभिन्न यो जति पनि सामाजिक सञ्जालहरू छन्, यी सबै पुर्व जन्मको लागि ठुलो रिसर्चको विषय पनि, एउटा प्लेटफर्म पनि हुनेछ। यो भगवान गौतम बुद्धले यो जुन पुर्व जन्मलाई जाति स्मरण गराएर हरेक व्यक्ति सन्यास हुनको लागि सबैभन्दा प्रारम्भिक उहाँले चाहिँ जाति स्मरणबाट सुरु गराउनुहुन्थ्यो र यो अभ्यास धेरै सन्तहरू महात्माहरूले पनि गर्नुभएको छ। वास्तवमा पुर्व जन्म हामी सबैको लागि, हैन, सबैको लागि पुर्व जन्ममा जानको लागि उपयुक्त नहुन सक्छ। किनभने पुर्व जन्म त्यो आफै प्रकृतिले बन्द गरेर राखिदिएको छ। जुन माइन्डको जुन हाम्रो काहीँ कतै त्यस्तो स्मरणको त्यस्तो केन्द्र छ जहाँ हामी हाम्रा अतीतहरू सबै सङ्ग्रहित भएर बसेको छ र प्रकृतिले यति धेरै विराट बनायो मनुष्यलाई, सबै कुराहरू जन्मौँ जन्मका सम्पूर्ण डेटा हैन, त्यो त्यहाँ तपाईँले सङ्ग्रहित पाउनुहुन्छ र हामीले चाहेको खण्डमा त्यहाँ हेर्न सक्छौँ। जस्तो केही अनुभवको कुरा गर्नुहुन्छ भने हामीले केही व्यक्तिको पास्ट लाइफमा जाँदाखेरि केही व्यक्तिहरू को लाइफ हेर्दाखेरि हैन, उहाँहरूले आफू जीवनमा कहिले पनि नपुगेको ठाउँ हैन, त्यो ठाउँमा यदि उहाँहरूको जन्म र त्यो नेटिभको ल्याङ्ग्वेज, त्यो भाषा नर्मली उहाँलाई सोध्नुभयो भने उहाँले त्यो बोल्न सक्नुहुन्न। तर यदि त्यो व्यक्तिलाई पास्ट लाइफमा लगिएको छ, पुर्व जन्मको जुन मेमोरी उहाँको जुन रिभिल गर्दै उहाँको सबै पास्ट लाइफमा लगेर हेरिएको छ भने उहाँले त्यो देशको त्यो कुनै ठाउँको त्यो जुन भाषा छ त्यो भाषा मजासँगले बोल्न सक्नुहुन्छ। त्यस्तै अरू पनि धेरै प्रमाणहरू गर्न सक्छ। जस्तो अब नागरिकता नम्बर हुनसक्छ। अब अहिले हामीले अब तक धेरै व्यक्तिहरूसँग नागरिकता छ, अरू केही अन्य प्रमाणपत्रहरू छ, आफ्नो बुबाको नाम, आफ्नो माता पिताको नाम, जुन ठाउँ जीवनमा त्यो व्यक्ति कहिले पुगेकै छैन त्यो ठाउँको स्मृतिमा सबै कुराहरू भन्न सक्नुहुन्छ। उहाँ यतिजना छोरा, यतिजना छोरी, अथवा त्यो सबै कुराहरू इभन व्यक्ति समेत चिन्न सकिन्छ। त्यसकारण पास्ट लाइफ हुन्छ, यो एउटा अत्यन्तै गहिरो गहकिलो विषय हो र साधनामा जसको खुब धेरै रुचि छ उहाँहरूलाई यो पास्ट लाइफको जुन जिज्ञासा हुन आवश्यक पनि छ। तर एउटा कुरो के छ भन्दा कुनै पनि कुराको साइड इफेक्ट पनि हुनसक्छ। जस्तो हामीलाई यही जन्मको धेरै तनावहरू छ, धेरै स्ट्रेसहरू छ, हामीले सहन नसक्ने गरी त्यस्तो स्ट्रेसहरू राखेका छौँ। अब प्रकृतिले हामीलाई स्मरण शक्ति दिएको छ भन्नुहुन्छ कतिजनाले। म चाहिँ के भन्छु भने प्रकृतिले हामीलाई बिर्सन सक्ने शक्ति दिएको छ भन्छु। किनभने हिजोको चोट, हिजोको दुःख नबिर्सिने भने आज हाम्रो जीवन यति खुसी हुँदैन थियो, यति मजासँगले बाँच्न सकिँदैन थियो। त्यसकारण यो बिर्सन सक्ने शक्ति हो। त्यसकारण अहिलेको जीवनमा त यति धेरै पीडा छ, अघिल्लो जन्मको थप ती सम्पूर्ण पीडाहरू हामीले थाहा पायौँ भने सोच्नुहोस् त तपाईँको मन मस्तिष्क तपाईँको जीवनमा कतिको प्रभाव पर्छ, यसको धेरै ठुलो प्रभाव पर्छ। त्यसकारण त्यो व्यक्ति मात्र जान सक्छ जसले गहिरो ध्यानको अभ्यास गरेको छ। त्यो व्यक्तिलाई मात्र यो उपयुक्त हुन्छ जसको जीवनमा विभिन्न फोबियाहरू छ, विभिन्न ट्रिटमेन्ट गर्नुपर्ने अथवा समस्याहरू छ, ती व्यक्तिहरूको लागि कम्पलसरी आवश्यक हुनसक्छ भने र ती सामान्य व्यक्तिहरूको सबैको लागि यो उपयुक्त नहुन सक्छ। हस्, ओम गुरु